कानुन उत्पत्ति हुने उद्गम, कानुनको स्रोत भन्ने बित्तिकै हामीले चाहिँ आजदेखि के बुझ्ने भन्दाखेरि कानुन उत्पत्ति हुने उद्गम स्थल, कानुनलाई वैधानिकता प्रदान गर्ने विभिन्न शक्तिहरू हुन्छन्। कानुनलाई यसरी वैधानिकता प्रदान गर्छन् कि यो हो है भनेर चाहिँ वैधानिकता प्रदान गर्ने शक्ति, मान्यता प्राप्त दिनु पर्यो नि यो कानुन हो भनेर वैधानिकता प्रदान गर्ने शक्ति। कानुनलाई अस्तित्वमा ल्याउने विधि र प्रक्रिया यसरी अस्तित्वमा ल्याउँछन् कि यिनीहरूले चाहिँ यो कानुनलाई हो यसरी यो माध्यमबाट कानुनको अवलम्बन गर है, यसलाई चाहिँ अनुसरण गर है भनेर चाहिँ विभिन्न विधि र प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ। अस्तित्वमा ल्याउने विधि र प्रक्रिया र कानुनका बारेमा जानकारी दिने विभिन्न साहित्यिक सामग्रीहरूले पनि के गर्छन्, कानुनलाई के गरेका हुन्छन्, कानुनको बारेमा जानकारी दिएका हुन्छन्, कानुनका बारेमा चाहिँ के गरेका हुन्छन्, व्याख्या विश्लेषण गरेका हुन्छन्। यसलाई चाहिँ दुईवटा स्रोतमा विभाजन गर्न सकिन्छ, एउटा प्राथमिक स्रोत रहेको छ, अर्को गौण स्रोत रहेको छ। प्राथमिक स्रोत अन्तर्गत चाहिँ संविधान रहेको छ, विधायन रहेको छ, नजिर रहेको छ, सङ्घ प्रतिज्ञा रहेको छ र प्रथा परम्परा गरेर पाँचवटा चाहिँ कुराहरू चाहिँ के चाहिँ प्राथमिक स्रोतमा पर्छ भने गौण स्रोतमा के रहेको छ, विभिन्न विज्ञहरूका राय सल्लाह रहेका छन्, हैन, अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू रहेका छन्, साहित्य सामग्रीहरू रहेका छन्, विभिन्न विज्ञहरूका भनाइहरू रहेका छन् लगायतका कुराहरू के रहेको चाहिँ गौण स्रोतहरूमा चाहिँ गौण चाहिँ स्रोतमा चाहिँ राख्न सकिन्छ। अब हामीले प्राकृतिक कानुनका स्रोत भने कानुन उत्पत्ति हुने उद्गम स्थल, कानुन उत्पत्ति हुने उद्गम स्थल, कानुन उत्पत्ति हुने के हो, उद्गम स्थल। अनि कानुनलाई के गर्छ, वैधानिकता प्रदान गर्ने शक्ति, कानुनलाई वैधानिकता प्रदान गर्ने शक्ति के गर्दो रहेछ, कानुनलाई के गर्दो रहेछ, वैधानिकता प्रदान गर्ने शक्ति रहेको छ। अर्को भनेको चाहिँ कानुनलाई चाहिँ कानुनका बारेमा जानकारी दिने कुरा, कानुनलाई अस्तित्वमा ल्याउने विधि र प्रक्रिया, के अरे ल्याउने विधि र प्रक्रिया। हेर्नुहोस् त के गर्छ भन्दाखेरि कानुनलाई अस्तित्वमा ल्याउँछ नि, विभिन्न विधि र प्रक्रियाहरूले के गर्दछन्, यसलाई चाहिँ के गर्दछ, यो मान्यता प्राप्त गर्दछ, मान्यता प्रदान गरेको हुन्छ, हो कि नै, विधि र प्रक्रिया र कानुनका बारेमा जान्ने विभिन्न र अनि र तथा कानुनका बारेमा के भन्छ विधि र प्रक्रिया तथा कानुनका बारेमा जानकारी दिने के हुन्, साहित्य सामग्रीहरू। कानुनका बारेमा जानकारी दिने के रहेका छन्, विभिन्न साहित्य सामग्रीहरूलाई चाहिँ के भन्छ, कानुनका स्रोत। साहित्य सामग्रीलाई नै कानुनका स्रोत भनिन्छ। स्रोत भनिन्छ। हेर्नुहोस् त यसरी भयो कि कसरी हुँदो रहेछ भन्दाखेरि कानुनको स्रोत भन्ने बित्तिकै त हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ कानुन उत्पत्ति हुने उद्गम स्थल रहेछ। हेर्नुहोस् कसरी उत्पत्ति भयो कानुन भन्ने बारेमा थाहा पाउनु पर्यो, अनि कानुनलाई वैधानिकता प्रदान गर्नु पर्यो, वैधानिकता मान्यता प्राप्त प्रदान गर्नु पर्यो, र यसलाई अस्तित्वमा ल्याउने विधि र प्रक्रिया अस्तित्वमा पनि त ल्याउनु पर्यो नि, कसरी यसरी चाहिँ आयो, यो हरिले अस्तित्वमा आयो अनि काममा यो युटिलाइज गर्नु पर्यो, त्यसको प्रयोग गर्नु पर्यो, विधि प्रक्रिया यसको बारेमा जानकारी दिने विभिन्न साहित्य सामग्रीहरू, विभिन्न साहित्य सामग्रीहरूलाई पनि यसलाई चाहिँ के गरेका हुन्छन्, अस्तित्वमा ल्याएका विधि जानकारी दिएका हुन्छन्, विभिन्न विज्ञहरूका भनाइहरू र अन्तखेरि चाहिँ प्रथा परम्परा प्राचीन कालदेखि चलिआएका विभिन्न धार्मिक सांस्कृतिक र यी नियमहरूले पनि के गरेका हुन्छन्, यो कानुनको बारेमा अथवा चाहिँ कानुनका स्रोतहरूको उत्पत्तिका बारेमा के गरेका हुन्छन्, व्याख्या विश्लेषण गरेका हुन्छन् भनेर भन्न सकिन्छ। यसका स्रोतहरूलाई मुख्य गरी दुईवटा भागमा विभाजन गरिएको छ। पहिलो भने चाहिँ कानुनका स्रोत है, कानुनका स्रोत, कानुनका स्रोत, स्रोतलाई के गरेको छ, दुईवटा भागमा विभाजन गरिएको छ। पहिलो एउटा प्राथमिक स्रोत रहेको छ। अर्को भनेको के रहेको छ, गौण स्रोत र गौण स्रोत रहेको छ, गौण स्रोत रहेको छ। प्राथमिक स्रोत र गौण स्रोत गरेर दुईवटा भागमा विभाजन गरेको छ। प्राथमिक स्रोतमा के गरेको छ, नजिर भनेको रहेको छ। नजिर भन्ने बित्तिकै हामीले तपाईँले सबैलाई थाहा छ, भनेर चाहिँ अदालतमा कानुनको अभाव वा अस्पष्टता भएको अवस्थामा अदालतद्वारा प्रतिपादन गरिएको कानुन नै नजिर हो। यसलाई चाहिँ बाध्यकारी नजिर र अनुनयात्मक नजिर गरेर दुईवटा भागमा विभाजन गरिएको पाइन्छ। अनि अर्को भनेको चाहिँ के अरे चाहिँ विधायन भनेको के भन्छ चाहिँ अधीनस्थ विधायन र सर्वोच्च विधायन भनिन्छ। अधीनस्थ विधायनको व्यवस्थापिका आफैले निर्माण गरेको कानुनलाई अधीनस्थ विधान के अरे सर्वोच्च विधायन भनिन्छ भने कार्यपालिका न्यायपालिका के चाहिँ व्यवस्थापिका बाहेक कार्यपालिका न्यायपालिका र चाहिँ ऐन नियम कानुन र कार्यविधिद्वारा निर्माण गरिएको कानुनलाई अधीनस्थ विधान भनेर व्याख्या गरिएको पाइन्छ हो। अनि संविधान भनेको यो मूल कानुन निर्माण गर्ने एउटा प्रमुख स्रोतका रूपमा संविधानलाई पनि लिइन्छ। यो प्रमुख कानुन नेपालको संविधान नै प्रमुख कानुन हो भनेर चाहिँ व्याख्या गरिएको छ, हो कि नै। अनि अर्को भनेको चाहिँ के अरे प्रथा परम्परा, प्रथा प्राचीन कालदेखि समाजमा चलिआएका रीतिरिवाज चालचलन संस्कार, रीतिरिवाज चालचलन संस्कारलाई चाहिँ संस्कारहरूलाई प्रथा परम्परा भनिन्छ हो। यसले कानुन निर्माण गर्ने एउटा चाहिँ वैधानिकता मार्गदर्शन प्रदान गर्दछ हो। यसरी चाहिँ के गरेको छ। अब हामीले चाहिँ के अरे चाहिँ गौण स्रोतमा के रहेछ, विभिन्न विज्ञहरूका राय सल्लाहहरू हेर्नुहोस् त, अन्तर्राष्ट्रिय अदालतका फैसलाहरूले पनि के गरेका छन्, यो चाहिँ कानुन निर्माण गर्ने, यो कानुन निर्माण गर्ने एउटा चाहिँ मार्गदर्शन प्रदान गरेको हुन्छ। विभिन्न विज्ञहरूका राय सुझाव सल्लाहहरूले पनि के गरेको हुन्छ, यसरी कानुन निर्माण गरौँ है भन्ने हुन्छ। अनि पुर्खौँदेखि चलिआएको विभिन्न के भनाइहरू अथवा पुर्खाहरूको गरेका कार्यहरूको अनुसरणबाट के गरेको हुन्छ, कानुनको चाहिँ निर्माण गर्ने एउटा आधार दिएको हुन्छ नि हो। यी यथावत कुराहरूले के गरेको हुँदो रहेछ, कानुनका स्रोतहरूलाई चाहिँ व्याख्या गरेको हुन्छ। पहिलो भनेको प्राथमिक स्रोत रहेछ, अर्को भनेको त्यो चाहिँ प्राथमिक स्रोत र गौण स्रोत गौण स्रोत रहेको छ। अब प्राथमिक स्रोतमा के रहेछ, संविधान रहेको छ। संविधान मूल कानुन भइहाल्यो हेर्नुहोस् है। अनि त्यसपछि के रहेछ चाहिँ नजिर, सङ्घ प्रतिज्ञा, नजिर, सङ्घ प्रतिज्ञा। अनि त्यसपछि अर्को भनेको के चाहिँ प्रथा परम्परा, अनि के रहेको छ अर्को भनेको चाहिँ प्रथा परम्परा र अर्को लास्टमा के रहेको छ, ए लास्टमा नै तल माथि भने केही फरक पर्दैन। प्रथा परम्पराको चाहिँ अर्को के रहेको चाहिँ विधायन रहेको छ। यो भनेको चाहिँ विधायन भनेको कानुन के अरे चाहिँ व्यवस्थापिका आफूले वा व्यवस्थापिका विधायन भन्ने बित्तिकै व्यवस्थापिका आफैले वा प्रत्यार्जन अधिकारको अधीनमा रही निर्माण गरेको कानुनलाई नै के भनिन्छ, विधायन भनेर चाहिँ भनिन्छ। अर्को गौण स्रोतमा के रहेको छ, अन्तर्राष्ट्रिय अदालतका फैसला, अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू भए फैसला, विज्ञहरूको राय सल्लाह, साहित्य सामग्री, विभिन्न साहित्य सामग्रीहरू पनि भएर नि होइन। त्यसपछि चाहिँ एउटा अर्को के लेखिदिउँ भन्दा चाहिँ विभिन्न के अरे कार्यदलका विभिन्न कार्यदलका प्रतिवेदनहरू अथवा चाहिँ यिनीहरूबाट पनि के हुन्छ, प्रतिवेदनहरूबाट पनि के गरेको हुन्छ, यो चाहिँ के अरे चाहिँ के गरेको हुन्छ, संविधानलाई चाहिँ के गरेको हुन्छ, कानुनका स्रोतहरूलाई चाहिँ निर्माण गरेको हुन्छ अथवा चाहिँ निर्णयहरू रहेको छ, प्रतिवेदनहरूबाट पनि के गरिन्छ, कानुनका स्रोतहरू चाहिँ उ गर्ने यो नियम कार्यविधिहरू चाहिँ निर्माण गरेको हुन्छ भनेर भन्न सक्यो है। अब हामीलाई सोध्ने भनेको मुख्य गरेर यही क्वेसन हो, किन भन्दाखेरि चाहिँ कानुनका स्रोतलाई, प्राथमिक स्रोतलाई किन चाहिँ अब कानुनको स्रोत संविधान नजिरलाई किन कानुन निर्माणको प्रमुख स्रोतको रूपमा लिन्छ भनेर चाहिँ हामीलाई क्वेसन एउटा म्याक्सिमम सोध्ने कुरा हो। अर्को भनेको चाहिँ अर्को विधायन नजिर प्रथा परम्परालाई किन कानुनको प्रमुख स्रोतको रूपमा मान्न सकिन्छ अनि विधायनलाई किन भनेर तिनवटा एउटा क्वेसन चाहिँ बनाउन सकिन्छ। योबाट मुख्य गरेर चाहिँ आउने भनेको यी तिनबाट हुन्। अरू भनेको चाहिँ यो माथि स्रोत कानुनका स्रोतहरू चाहिँ हामीले प्याटप्याट जानिराख्नु पऱ्यो। अब नजिर भन्ने बित्तिकै के रहेको छ, यो भनेको चाहिँ एउटा चाहिँ नजिर भनेको हामीले भन्यौँ अदालतद्वारा प्रतिपादन के अरे अदालतमा कानुनको अभाव अस्पष्टता भएको अवस्थामा अदालतद्वारा निर्माण गरिएको कानुनलाई चाहिँ नजिर भनिन्छ।
यसलाई चाहिँ बाध्यकारी नजिर र के चाहिँ अनुनयात्मक नजिर गरेर दुईवटा भागमा विभाजन गरिन्छ। बाध्यकारी नजिर नै त्यो यो भनेको बाध्यकारी नजिर र अनुनयात्मक नजिर गरेर दुईवटा भागमा विभाजन गरेको हुन्छ। अनि हामीले के बुझ्ने भन्दाखेरि नि यो भनेको चाहिँ सर्वोच्च अदालतद्वारा निर्माण गरिएको हुनाले पहिलो कारण त एउटा अदालतद्वारा सबैले मान्यता प्रदान गरेको छ नि, यसको अनुसरण सबै तहका चाहिँ अदालतले चाहिँ अनुसरण गर्ने भएकाले दुईवटा भयो। अर्को भनेको यसको उल्लङ्घन गर्नेलाई दण्ड र सजायको व्यवस्था हुने भएकाले, यसलाई चाहिँ के अरे कानुन सरह मान्यता दिने भएकाले, अनि यो कानुन निर्माण गर्ने आधार प्रदान गर्ने भएकाले यी, अनि त्यसपछि भनेको चाहिँ अरू के रहेको छ, उल्लङ्घन गर्नेले दण्ड सजाय पनि भयो, सबै तहका अदालतले पनि यसको अनुसरण गरे, अनि यसको चाहिँ उल्लङ्घन गर्ने कानुन यो भयो। अनि अर्को भनेको चाहिँ के रहेछ, यो सर्वोच्च निकायद्वारा निर्माण हुने भएकाले रहेको छ। हेर्नुहोस् त, यसलाई चाहिँ खारेज बदल अरू अन्य कुनै पनि निकायले गर्न नसक्ने भएकाले यथावत कुराले के गर्दो रहेछ, के रहेछ नजिरलाई चाहिँ के गरेको हुन्छ, कानुन निर्माणको प्रमुख स्रोतको रूपमा लिन सकिन्छ। अब प्रथा परम्परा, प्रथम परम्परा भन्ने बित्तिकै प्रापूर्वकालदेखि चलिआएको रीति रिवाज, चालचलन, संस्कार र संस्कारलाई होइन, संस्कारलाई नै के भन्छ, प्रथा परम्परा भनिन्छ। यसलाई चाहिँ कानुन निर्माण गर्नको आधार निम्न अनुसार प्रदान गरेको छ भनेर हामीले चाहिँ माथि थोरै लेखिदिँदाखेरि तल लेख्ने। अब चाहिँ यो भनेको चाहिँ एउटा चाहिँ सो पुस्तान्तरण हस्तान्तरण हुने भएर पाँचवटा त हुन्छ, प्राचीनता रहेको हुन्छ, निरन्तरता रहेको हुन्छ, वैधानिकता रहेको हुन्छ, अनि के अरे चाहिँ अरू के रहेको छ भने चाहिँ वैधानिकता, निरन्तरता, वैधानिकता अनि स्वेच्छाचारिता रहेको हुन्छ। यसमा स्वेच्छाचारिता मैले मान्दैन भन्न पाइँदैन क्या, स्वेच्छाचारिताको अन्त्य गरी रहेको हुन्छ। हेर्नुहोस् त, कसैले पनि आफ्नै निजी स्वार्थको लागि उपयोग गर्न पाउँदैन, समाजले चलाएको रीतिरिवाजलाई चाहिँ के भने अनुसरण गर्नुपर्छ। हो, यो प्राचीन रूपमा चलिआएको छ। यसले चाहिँ कानुन बराबर मान्यता प्रदान गरेको, संविधान ऐन कानुनमै के गरेको छ यसको बारेमा चाहिँ व्याख्या विश्लेषण गरेको छ। प्रथा परम्परालाई पनि कानुनको स्वरूप मान्नु पर्यो, यसलाई चाहिँ हामीले उल्लङ्घन गर्नुहुन्न। जस्तै स्थानीय तहमा मानौ गाउँपालिका, नगरपालिकामा, गाउँपालिका स्थानीय तहमा भएका विभिन्न धार्मिक सांस्कृतिक मठ मन्दिरहरूमा चाहिँ पूजाआर्चना गर्नेमा होइन यो गलत भयो भनेर चाहिँ कुनै पनि अदालतमा गएर त्यसको उ गर्न मिल्दैन, त्यसको उदी गर्न मिल्दैन, हो नि। यो परम्परा।